अध्यक्षको अनुमति बमोजिम म आजको यस कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। आजको यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि निवर्तमान विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु प्रसाद घिमिरेज्यूलाई अनुरोध गर्दछु। जीवन गैरे, अर्जुन जर्गा, दीक्षा आचार्य। अरू कोही कसैको नाम छुटेको छ भने छिटोभन्दा छिटो यही कार्यक्रम स्थलमा आएर नाम टिपाउनको लागि म अनुरोध गर्दछु। सर म्याडमहरूलाई, सीता श्रेष्ठ म्याडम मिस। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि म खेमराज ढुङ्गाना सरलाई अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनको लागि म हुमलाल ढकाल सरलाई अनुरोध गर्दछु।
आयोजना हुन गइरहेको खुला प्रतियोगिता कार्यक्रम, खुला कविता प्रतियोगिता कार्यक्रममा स्वागत गर्दै मूल्याङ्कनका आधार तत्त्वहरू म भन्न गइरहेको छु। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्रस्तुत गरेको कविताहरूको मूल्याङ्कन गर्ने आधार तत्त्वहरू यस प्रकार रहेका छन्। शब्दमा 20 नम्बर, गति यति र लयमा 5 नम्बर र भावमा 20 नम्बर अनि विषयवस्तु र सान्दर्भिकतामा 5 नम्बर गरी जम्मा 50 गरी 3 जना निर्णायक मण्डलको 150 पूर्णाङ्कको मूल्याङ्कन हुनेछ। धन्यवाद।
कविता प्रतियोगितामा भाग लिन आउँदैछन् कक्षा 10 सेक्सन एमा अध्ययन गर्ने विद्यार्थी भाइ जीवन गैरे। कविता प्रतियोगिता सुरु भइसकेको छ। तिम्रो पाली पनि एक नम्बरमा परेको छ। कहाँ छौ? छिटो आऊ।
दिव्य ज्योति उच्च माध्यमिक विद्यालयमा स्वर्ण जयन्तीको अवसरमा म कविता भन्न गइरहेको छु। मेरो कविता शीर्षक छ विदेश। आमाले दिएको खाना झै हुँदैन विदेश, बाबाले दिएर ल्याए झै हुँदैन विदेश, बाबाले दिएर ल्याए झै हुँदैन विदेश। दुःखको कमाइ छ पसिनामा डुबी, आफ्नो मनले चाहे झै हुँदैन विदेश, आफ्नो मनले चाहे झै हुँदैन विदेश। डर त्रासले सताउँछ परिश्रम गर्दा, पाखामा गीत गाए झै हुँदैन विदेश, पाखामा गीत गाए झै हुँदैन विदेश। रात दिन खट्नुपर्छ झुकाएर शिर, ढिस्को र रोटी धान झै हुँदैन विदेश। तडपिएर बाँच्नुपर्छ बिछोडमा, पस्केर खाना पाए झै हुँदैन विदेश, पस्केर खाना पाए झै हुँदैन विदेश। जिउनुपर्छ सम्झनामा आँसुसँगै, मनको महल छाए झै हुँदैन विदेश, मनको महल छाए झै हुँदैन विदेश। धन्यवाद।
ल ताली बजाऊ, ताली। ल आफ्नो कविता वाचनको लागि जीवन गैरे भाइलाई धेरै धेरै धन्यवाद। विद्यार्थी छन् कक्षा 11 मा पढ्ने भाइ अर्जुन जर्गा।
कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, निर्णायक मण्डलज्यूहरू, विभिन्न शिक्षकज्यूहरू, अभिभावकज्यूहरू तथा साथी भाइ बहिनीहरू, कविताको शीर्षक रहेको छ काँचो माटोसरी बालबालिका। सकुला र दुई हात जोडी स्वागत गर्छु, अरू त के दिन सकुला र दुई हात जोडी स्वागत गर्छु। लक्ष्मी पनि सरस्वती नि सानाबाटै बढेका हुन्, ज्ञानसिप अनि दक्षताले सबले उनलाई पढेका हुन्, ज्ञानसिप अनि दक्षताले सबले उनलाई पढेका हुन्। जन्मन्छन् अनि अघाउने, जन्मन्छन् अनि आउने गर्छन्, आखिर उनकै शरण पर्छन्। जन्मन्छन् अनि आउने गर्छन्, आखिर उनकै शरण पर्छन्। सिक्ने अनि सिकाउने समाजमा गर्ने गर्छन्, सिक्ने अनि सिकाउने समाजमा गर्ने गर्छन्। ती हुन् काँचा माटा, ती हुन् बालबालिका। आमा आमा बाबु गुरुजीलाई उनैले सताउने, भिरमा नजाऊ भन्दै अरूलाई भिरै समाउने, तातै पाइला तोते बोली बोल्दै कमाउने, बुबु पापा भन्दाखेरि उनैको आमा रमाउने, बुबु पापा भन्दाखेरि उनैको आमा रमाउने, ती हुन् काँचा माटा, ती हुन् बालबालिका। जिस्क्याउने गिज्याउने अनि चकचक गर्ने त कोही भने उफ्रिने र टोलाउने गर्छन् कोही। जिस्क्याउने गिज्याउने अनि चकचक गर्ने त कोही भने उफ्रिने र टोलाउने गर्छन् कोही। सबैजना एकै हौँ भनी हामी बढ्दछन् एक दिन दामी। सबैजना एकै हौँ हामी भनी बन्दछन् एक दिन दामी। अबुजकी थिए अनि लालाबाला हुँदाखेरि, अबुजकी थिए अनि उनी लालाबाला हुँदाखेरि भोलि सबलाई बुझाएरै छाड्ने गर्छन् उनी फेरि। भोलि सबलाई बुझाएरै छाड्ने गर्छन् उनी फेरि। ती हुन् काँचा माटा, ती हुन् बालबालिका। आलु पनि फलाउने बारी पनि मलाउने, आलु पनि फलाउने बारी पनि मलाउने, भएन भने गगनमा जहाज पनि उडाउने, भएन भने गगनमा जहाज पनि उडाउने। मजुर सरी नाच्ने अनि कोइली सरी गाउने, विरहको गीत लेखी सबको मनमा आउने, विरहको गीत लेखी सबको मनमा आउने, ती हुन् काँचा माटा, ती हुन् बालबालिका।
आजको यस कार्यक्रमलाई पुनः आसन ग्रहणको तर्फ लैजान गइरहेको छु। आसन ग्रहण गरिदिनुको लागि म अभिभावक सङ्घका पूर्व सदस्य तयारी गरेर बस, तिम्रो पनि यहाँ नाम आएको छ। हुमलाल ढकाल सरले भर्खरै मलाई नाम दिनुभएको छ।
धन्यवाद गणेश सरलाई। आज मिति 2075 साल 1 महिना 25 गतेका दिन स्वर्ण महोत्सवको अवसरमा यस विद्यालयले खोतली हेरौ प्रतिभा महान छ। जुनेली कोइली डाँफे र ढुकुर मन्जुरमा भुल्दैछन्। देशको निम्ति विद्वान विभूषी यही नै फुल्दछन्। पाल्पाको माटो उर्वरा शक्ति गाउलेको रगतले नराखे कीर्ति रोलानी दिव्य धिक्कार छ जगतले। मुसुक्क हाँस्छ दिव्य ज्योति हिमाल झलल निर्मल स्वच्छ दक्षिणतिर चिनाउँछ सलल। शिक्षक र विद्वान जन्मन्छन् यहाँ सहर नै पवित्र। बुद्धको देश शान्तिको पाठ सिकिन्छ यहीँभित्र। कीर्ति राख्यौ सधैँभरि शिर उपर माथमा, सधैँभरि अघि बढी तिमी यही छ शुभकामना। तिमी मुस्कुराऊ सधैँ शरदको बागमा, तिम्रो लक्ष्यहरू सधैँ बढुन् यही छ शुभकामना। भोग गदा हर्षमा तिमीको बाटो बनोस् उज्जवल, तिम्रो याद रहोस् मन मस्तिष्कमा कीर्ति राखे केवल। धन्यवाद।
पतिज्यू, उपस्थित शिक्षक मित्रहरू, अन्य उपस्थित सज्जनवृन्द, प्यारा विद्यार्थी भाइ बहिनीहरू, एउटा कविता यसो सुनाउ सुनाउ जस्तो लाग्यो। 48 वर्ष पहिले यही स्कुलमा हेडमास्टर भएर काम गरेको थिएँ। नाम प्रेमनाथ घिमिरे, बसाइ टिन्टिया। कविताको शीर्षक छ गणतन्त्र नाममा मात्रै डनतन्त्र आयो, डनहरूको। राजतन्त्र मिल्काउन क्रान्ति गर्ने जनता, रगतको खोलो बगाई शहीद बन्ने जनता, राजतन्त्रमा ठोक्यो गोली माओवादी रोजी, माओवादी ठोक्यो गोली सेना पुलिस खोजी, दसौँ हजार गरिब दुखी जनता नै मर्ने, ठुला नेता सत्ताधारी कसले खोजी गर्ने, कलियुगका देवता झैँ नेता बनी आए, आलो पालो सरकारमा लुटी लुटी खाए, आलो पालो सरकारमा लुटी लुटी खाए। पूर्व शासक आऊ अझै वृद्ध नेता आऊ, ठुला बडा कर्मचारी उद्योगपति आऊ, पुलिस प्रमुख सेना प्रमुख धार्मिक गुरु आऊ, ठुला ठुला जमिनदार र व्यापारी हो आऊ, नियम कानुन सेना पुलिस सबै तिम्रै दास, यो देशको ढुकुटीमा चल्छ तिम्रै राज, करोडौँका महलमा बस्ने तिमी ठालु, करोडौँका चिल्ला गाडी चढ्ने तिमी ठालु, ठुला ठुला मानवपति तकमा भिर्ने तिमी, राज्य कोषको खर्च लिई विदेश घुम्ने तिमी, आजीवन सत्ता भत्ता मस्ती गर्ने तिमी, अरबौँका ब्याङ्क ब्यालेन्स राख्ने पनि तिमी।
कविता वाचनको लागि म यसै विद्यालयका पूर्व प्रेमनाथ घिमिरेज्यूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रमलाई पुनः आसन ग्रहणतर्फ अगाडि बढाउन गइरहेको छु। आसन ग्रहण गरिदिनको लागि म स्वास्थ्य चौकी प्रमुख कसेनी माथागढी 3 स्वास्थ्य चौकी प्रमुख ध्रुवबहादुर सुनारज्यूलाई अनुरोध गर्दछु।
दिव्यज्योति मा अध्ययन गर्छु। मैले एउटा कविता लिएर आएको छु। कविताको शीर्षक दिव्य ज्योतिलाई शुभकामना। म कविता वाचन गर्न गइरहेकी छु, ध्यानपूर्वक सुनिदिनु होला। कृपया नमिलेको ठाउँमा सच्याएर सुनिदिनु होला। जय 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 हे दिव्य ज्योति, उच्च बन तिमी लाखौँ चोटि, खुसी छु म तिमी प्रति, आभारी छु म तिम्रो सङ्घर्षप्रति। यस्तै राम्रो प्रगति होस् तिम्रो सधैँ, सबैले ज्ञान शिक्षा पाउन्, तिमीबाट नयाँ कुरा सिकुन्। जय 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 हे दिव्य ज्योति, उच्च बन तिमी लाखौँ चोटि। शुभकामना दिन्छु म पनि, सधैँ राम्रो गर्नेछौ भनी, विश्वास छ मेरो तिमी प्रति। जय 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 हे दिव्य ज्योति, उच्च बन तिमी लाखौँ चोटि। धन्यवाद।
आफ्नो कविता वाचनको लागि म कमला ढेङ्गालाई धन्यवाद दिँदै आजको यस कविता प्रतियोगिता सम्पन्न भएको जानकारी पनि गराउँछु। अब निर्णायकको निर्णय आउँदैछ, केही पछि आउँछ। अब आजको अत्यन्तै रमाइलो कार्यक्रम दिव्यज्योति छमछमी फाइनल प्रतियोगिता, दिव्यज्योति छमछमी फाइनल प्रतियोगिता अब तुरुन्तै हुँदैछ। आजको यस प्रतियोगिताको कार्यक्रम सञ्चालन गर्नको लागि आउँदैछन् हाम्रा विद्यार्थी बहिनीहरू अमृता गाहा र दिलमाया थापा।
अगाडि साउन्डम्यान दाजु बस्नुभएको छ, त्यहाँ गीत उपलब्ध गराइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सम्पन्न गरेको कविता प्रतियोगिताको नतिजा भन्न गइरहेको छु म। हाम्रो मूल्याङ्कन जम्मा जम्मी 150 नम्बरको थियो पूर्णाङ्क, जसमा 122 नम्बर ल्याएर प्रथम भएकी छिन् बहिनी कमला ढेङ्गा। त्यस्तै गरी द्वितीय हुन सफल भएका छन् भाइ अर्जुन झर्का, उनले 120 नम्बर प्राप्त गरेका छन्। त्यस्तै गरी हामीले मूल्याङ्कन गर्न एकदमै कठिन भयो। तृतीय स्थान दुईजनाले हात पार्न सफल भएका छन्, जसमा 114 नम्बर दुवैजनाले 114 नम्बर ल्याएर तृतीय हुन सफल भएका छन् भाइ जीवन गैरे र बहिनी दीक्षा आचार्य। धन्यवाद।
गाइने बा आफ्नो भएर ताली बजाउनुहोस् भन्न पर्दैन, तपाईँहरू आफै बजाउनुहुन्छ। हजुर।
पढ्नलाई झरम है बेलैमाथि एडमिसन गरम है। हे दिपज्योति पढ्नलाई झरम है बेलैमाथि एडमिसन गरम है। कति ठुला आमा बाबु कति ठुला गुरु, कति ठुला आमा बाबु कति ठुला गुरु, कलासमा बसेपछि पढम कुरु कुरु, पढम कुरु कुरु। बाटाघाट सरासरी सरासरी जानु, घरमा गई खाजा खानु, आमालाई सघाउनु, लाउन कठो भरो भरो, होमवर्क गर्नु फुरु फुरु, गर्नु फुरु फुरु। हो नि साँच्चै दिव्य पनि एसएलसीमा चम्किलो छ त नि। ओइ हो नि साँच्चै भव्य स्कुल पानी एसएलसीमा चम्किलो छ त नि, एसएलसीमा चम्किलो छ त नि, चम्किलो छ त नि। ओइ हो नि साँच्चै दिव्यज्योति स्कुल पानी एसएलसीमा चम्किलो छ त नि। कुलतमा नफस्नु है हेर्नु बाटो घाटो, पर्दैन है दिपज्योतिको साटो, बराई दिपज्योतिको साटो। दिवै भव्य स्कुल पानी एसएलसीमा चम्किलो छ तानी। भने पनि कस्तो गीत गायो, मलाई मेरै जीवन कहानी सुनाउन मन लाग्यो। सधैँ मलाई दुःख कष्ट सुख पाइन कहिले, उजुनीमा के पाप गरे भोगेको छु अहिले। न भोक लाग्दा भोजन पाए, न प्यास लाग्दा पानी, जे पर्यो त्यही भोग्नै पर्ने रहेछ जिन्दगानी। कसको पाउमा जाउँ त नि ढोग्न पर्दो रहेछ, जे लेख्यो त्यही भोग्न। कसको पाउमा जाउँ त नि ढोग्न पर्दो रहेछ, जे लेख्यो त्यही भोग्न। जय सारङ्गी, जय शम्भु।
माध्यमिक विद्यालय माथागढी 3 कसेनी सराई पाल्पाको स्वर्ण महोत्सव 2075 को अवसरमा आयोजित दिव्यज्योति छमछमी खुल्ला नृत्य प्रतियोगिताको फाइनल चरण कार्यक्रमको सञ्चालकको रूपमा आफूलाई चिनाउँदा पाउँदा मलाई एकदमै गौरव महसुस भएको छ। आजको यस रमाइलो कार्यक्रममा तपाईहरू सबैलाई हार्दिक स्वागत गर्दछु।
प्रतियोगितात्मक कार्यक्रममा हामी औपचारिक हिसाबले नै लैजाने कुरा यहाँहरू समक्ष अनुरोध गर्दछौँ।
ज्यूलाई मञ्चको अगाडितर्फको स्थानमा आइ आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष विष्णु घिमिरेज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। पूर्व प्रधानाध्यापक प्रेमनारायण घिमिरेज्यूलाई नै अनुरोध गर्दछु। अभिभावक सङ्घका अध्यक्ष टिकाराम राणाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्दछु। प्रमुख ध्रुवबहादुर सुनारज्यूलाई पनि आसन ग्रहण गरिदिनु लागि अनुरोध गर्दछु। यस्तै विद्यालय व्यवस्थापन समितिका सदस्य रामचन्द्र नेपालज्यूलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु।
आजको यो रमाइलो कार्यक्रमको
गरिदिनु भयो भने हामी सबैलाई धेरै नै अबेर हुन्छ। त्यसैले गीत उपलब्ध गराइदिनुको लागि अनुरोध गर्दछु। सबै प्रतियोगी साथीहरूले गीत उपलब्ध गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरु हुन गइरहेको छ। छमी 2074 खुला नृत्य प्रतियोगिता फाइनल चरणको कक्षा 1 देखि 5 सम्मको विद्यार्थी भाइ बहिनीहरूको नाम मैले क्रमसँग लिन गइरहेकी छु। 1मा कृष्णा सुनार, 2मा प्राप्ति घरती, 3मा अलिसा सोमई, 4मा सम्झिता नेपाली, 5मा राधा घरती र अस्मिता घरती, 6मा तिर्सना गाहा, 7मा राहुल बोमरेल, 8मा सौरभ ओझा, 9मा अम्बिका गैरे, 10मा विश्वास विक र शिशिर शाह। र यसै गरी कक्षा 6 देखि 12 सम्मका भाइ बहिनीहरूको नाम पनि म लिन गइरहेकी छु। 1मा कनिसा गाहा र प्रतिमा गाहा, 2मा मन्जु विक, 3मा विपना गाहा, 4मा शान्ति सुनार र ईशा सुनार, 5मा अन्जु सुनार र सुनिता सुनार, 6मा सरिना राणा र हलिकना सुनार, 7मा प्रियङ्का गाहा, 8मा रन्जिना थाडा मगर, 9मा मिना घरती मगर र तुलसा घरती मगर, 10मा सुनिता घरती मगर, उमा ठाडा र डिना थापा, 11मा कमला सूर्यवंशी, चन्द्रिका थापा र कुसुम घरती मगर, 12मा चम्पा गाहा, चमेली चिदी र मुना चिदी, 13मा शोभा गाहा, 14मा सुस्मिता सारू र गीता आले, 15मा दमन्ती थापा, 16मा कुन्ती सारू, 17मा दानकुमारी भल्ली, 18मा रूपा कनौजे, 19मा सञ्चिता श्रेष्ठ, 10मा उर्मिला सारू, सिर्जना दर्लामी र वर्षा सुनार, 21मा जनक सारू, 12मा कृष्णा सुनार, 23 सरी मिस्टेक, 22मा कृष्णा सुनार, 23मा नमुना राणा र इसारा सुनार, 24मा सुनिता कुमार, 25मा वर्षा घरती मगर, 26मा नवीना राणा, 27मा पविता राणा, 28मा लक्ष्मी राणा, 29मा अनिता कुमार। हामी स्पष्ट पार्न चाहन्छौँ, यहाँ हामीले भनेका कक्षा 1 भनेको अहिलेको कक्षा 2 हो, त्यसै गरी कक्षा 5 भनेको अहिलेको कक्षा 6 हो। हामीसँग साना भाइ बहिनीहरूको जम्मा 10वटा नृत्यहरू रहेको छ। त्यसपछि हामी लाग्नेछौँ अहिलेका कक्षा 7 देखि कक्षा 11 सम्मका साथीहरूको प्रतियोगितातर्फ।
दिव्यज्योति छमछमी नृत्य प्रतियोगिताका सामान्य नियम र मूल्याङ्कनका आधारहरू यस प्रकार रहेका छन्। गीतहरू आफूले नाच्ने गीतहरू शुद्ध नेपाली वा नेपालीमा बोलिने भाषाको हुनुपर्नेछ। मौलिक लोक संस्कृतिसँग मेल खाने गीत तथा नृत्यलाई प्राथमिकता दिइनेछ। विदेशी संस्कृति झल्काउने अङ्ग्रेजी वा हिन्दी गीत नृत्यलाई समावेश गरिने छैन। प्रतियोगीहरूले आफू नाच्ने गीत, वेशभूषा तथा अन्य आवश्यक सामग्रीहरूको व्यवस्था आफै गर्नुपर्नेछ। आवश्यक परे निर्णायकहरूले गीत वा नृत्यलाई बीचमै रोक्न सक्नेछन्। निर्णायकको निर्णयलाई नै अन्तिम निर्णय मानिनेछ र हामीलाई लोकेन्द्र सरले उपलब्ध गराइदिनु भएका मूल्याङ्कनका आधारहरू पनि यस प्रकार रहेका छन्। हामीले गीत छनौटका लागि 10 नम्बर, वेशभूषाको लागि 15 नम्बर, भावको लागि 15 नम्बर, मुद्राको लागि 20, संयोजनको लागि 15, तालमेलको लागि 15 र प्रस्तुतिको लागि 10 गरेर टोटल 100 नम्बर गरेर तीनजनाको टोटल 300 नम्बरको पूर्णाङ्क हुनेछ। र हामीलाई यो निर्णायकको भूमिका प्रदान गरिदिनु भएकोमा लोकेन्द्र सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दिव्यज्योति परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र जसले यो प्रतियोगितामा भाग लिनुभएको छ उहाँहरूले राम्रो पर्फर्मेन्स दिनुहोला। र बस्छ, त्यही हो। हस्, एलिसा हो। तिम्रो सुरु सुरुमा त एक्सप्रेसनहरू सबै राम्रै आइरहेको थियो, पछि चाहिँ अलि जाँगर लागेको जस्तो नाच्यौ होइन, तैपनि राम्रै नाच्यौ। अब नतिजाको इन्तजारमा बस्छ। नतिजा।
छ, तिम्रो चाहिँ के कमजोरी भयो भने तिमीले फेसमा के एक्सप्रेसन भाव चाहिँ एउटा पनि भएन, त्यसमा चाहिँ अलि ध्यान दियौ है। अरू चाहिँ राम्रो छ।
सान।
राम्रै छ, अलि तालमेल अलिक मिलेको छैन, त्यही हो। समग्रमा राम्रो नै छ, राम्रो नै डान्स गरेको छौ। रिजल्टको लागि अल the best भन्न चाहन्छु। धन्यवाद।
तिम्रो स्टेपहरू अलि क्लियर देखिएको छैन, साथै तिम्रो एक्सप्रेसन पनि जति आउनुपर्ने हो त्यति आएको चाहिँ छैन। तैपनि रिजल्टको लागि अल the best भन्न चाहन्छु।
Thank you.
बहिनीहरू
हजुर,
नाच्न एकदम राम्रो नाच्यो, तर त्यो बसेर गऱ्यो नि एउटा जुन स्टेप, त्यो स्टेपमा चाहिँ तिमीहरूको बिग्रेको देखिएको छ। अब समग्रमा त राम्रै छ, सकभर यस्तो नाचमा चाहिँ स्टेपहरू सिम्पल गर, तर सजिलो भए सजिलो आफूलाई सजिलो लाग्ने र देख्दा राम्रो देखिने गर। समग्रमा राम्रो छ, अल the best रिजल्टको लागि।
Thank you.
Priyanka बहिनी, तिम्रो नाचमा हामीले कमेन्ट गर्नुपर्ने त केही हुँदैन, सबै कुरा एकदमै पर्फेक्ट छ। अझै योभन्दा राम्रो गर्दै जाऊ। All the best.
Thank you. Ransina ठाडा मगर्जी बहिनीज्यूको नाच समग्रमा राम्रो नै छ। त्यही रिजल्टको लागि अल the best भन्न चाहन्छु। Thank you.